चर्चित लोकदोहोरी गायिका निर्जला गुरुङको जन्मदिनमा शुभकामना दिनेहरूप्रति दिन धन्यवाद। आफूलाई जन्म दिने आमा बुवालाई सम्झिँदै फेसबुकबाट जन्म दिने सबैलाई धन्यवाद प्रकट गर्न भ्याएकी गायिका निर्जला गुरुङले फेसबुकको माध्यमबाट के लेख्न भ्याएकी रहेछन् त भन्ने जानकारी लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ अनिसा अनलाइन टिभीको माध्यमबाट गायिका निर्जला गुरुङको जन्मदिनको शुभ अवसरमा दिएको जानकारी तपाईँहरूको माझमा जस्ताको तस्तै प्रस्तुत गर्न जाँदैछौँ। भिडियो अन्तिमसम्म हेरेर हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। गायिका निर्जला गुरुङ भन्ने बित्तिकै देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको मनमुटुमा बस्न सफल लोक दोहोरी गायिका हुन्। केही समयबाट दोहोरी क्षेत्रकी रानी भनेर पनि चिनिएकी गायिका निर्जला गुरुङ गोर्खा जिल्लामा जन्मिएकी हुन्। 25-26 वर्षको उमेरमा दर्शकहरूको मन जित्न सफल भएकी गायिका निर्जला गुरुङ यति बेला युकेमा कार्यक्रममा व्यस्त रहेकी छिन्। कार्यक्रम लोकदोहोरी साङ्गीतिक क्षेत्रमा व्यस्त गायिका निर्जला गुरुङ युके प्रस्थान भएकी हुन्। नयाँ सालको लागि गायिका निर्जला गुरुङ युके पुगेकी हुन्। लोसार कार्यक्रम लिएर नेपालबाट युके पुगेकी गायिका निर्जला गुरुङले फेसबुकको माध्यमबाट आफूलाई जन्म दिने बुवा आमा लगायत आफूलाई जन्मदिनको शुभकामना दिने दर्शक शुभचिन्तकहरूलाई समेत यसरी फेसबुकको माध्यमबाट धन्यवाद प्रकट गर्न भ्याएकी हुन्। सर्वप्रथम मलाई जन्म दिनुहुने मेरो बाबा आमाप्रति म आभारी छु। यो सुन्दर धरतीमा मलाई जन्म दिनुभयो। जबसम्म म रहन्छु तबसम्म सुखी दिने कोसिस गर्नेछु। सधैँ मलाई सामाजिक सञ्जालमा मार्फत जति पनि मेरो आफन्तजनहरूबाट जन्मदिनको शुभकामना दिनुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यो साथ, यो सपोर्टले गर्दा आज म यो स्थानमा छु भन्दै गायिका निर्जला गुरुङले फेसबुकको माध्यमबाट आफूलाई जन्म दिने आमा बुवा लगायत दर्शकहरूको कमेन्टको आधारमा उनले फेसबुकको माध्यमबाट धन्यवाद प्रकट गरेकी हुन्। हाम्रो तर्फबाट पनि गायिका निर्जला गुरुङलाई जन्मदिनको धेरै धेरै शुभकामना, साङ्गीतिक यात्रालाई अझै बढाउँदै जानु भन्दै आजको भिडियोबाट छुटिन्छौँ। जन्मदिनको शुभकामना दिन नबिर्सिनुहोला। हस्त धन्यवाद।